ट्याक्स जान्छ, यो हाम्रो जुन खातामा आएको थियो नि त्यहाँबाट ट्याक्स जान्छ। ल कस्तो खुसी लाग्दो रहेछ कि लाइफको चाहिँ अब विदेश चिएर चाहिँ फर्स्ट टाइमको इन्कम हो, त्यही भएर पनि होइन रमाइलो।
यस्तो नाच्दैछ।
ए यो यही खुट्टा दुखेको होइन, खोइ यही खुट्टा हो दुखेको।
यही खुट्टा दुखेको, त्यही भएर पुरा यसरी हल्लाउँदैछु क्या म। सेलारी आइसक्यो त खुसी हुँदो रहेछ नि, होइन बहिनी?
आमामा। दुब्ला। Hello everyone, good morning, नमस्ते, सेवा, welcome and welcome back to my YouTube channel. हेर्नु 5 बजे, यहाँ 5 बजे घाम झुल्किसक्यो। अनि आफ्टर लङ टाइम म चाहिँ भिडियोमा आइरहेको छु, किन भन्दाखेरि काम एकदम चापाचाप भएको कारणले चाहिँ मैले कुनै भिडियो बनाउन सकिनँ। अनि धेरै समयपछि आज मैले भिडियो बनाइरहेको छु। अनि हो अनुहार सनुहार सुनेर, आँखा साखा सुनेर, निन्द्रा नपुगेर बिजोग छ, अब के भन्ने गाइज। अनि यस्तै छ दिनहरू, ड्युटी आयो गयो आयो गयो। अनि अब कामहरू ठिकै चलिरहेछ, युज टु भइरहेछ, बिस्तारै बानी बढ्दैछ। अनि साथीहरू अगाडि गइसक्यो, पर पुगिसक्यो, म यहाँ ढिलो भयो। अनि अझै दिदी पछाडि हुनुहुन्छ कि। 5 बज्यो यहाँ, हामी अलमोस्ट 4 साढे 4मा उठेर खाना बनाउँछौँ। प्रायः दिदीले बनाउनुहुन्छ, किनभने हामी अलिक उठ्न सक्दैनौँ। अनि त्यस्तै छ यहाँ विदेशमा, के गर्नु, खाना खाजा बनाएर बोकेर हिँड्नुपर्छ। अनि अर्को कुरा चाहिँ अरूहरूले चाहिँ कस्तो कराउँछ क्या गाडी छ्या। अनि अरूहरूले चाहिँ 1 विकको लागि पकाएर फ्रोजन गरेर राख्छ अरे, तर हामी चाहिँ त्यसरी पकाएर फ्रोजन गरेर राख्दैनौँ, हामी फ्रेस फ्रेस नै खान्छौँ। बेलुका आएर पकाउने, बिहान नै पकाएर लाने, त्यो खालको हाम्रो चाहिँ हुन्छ। अनि काम गरेको पनि अब त धेरै भइसक्यो, आएको पनि 2 महिना भइसक्यो, तर हामी कतै गएको छैनौँ कहीँ पनि अरू ठाउँ, किन भन्दाखेरि एक दिन छुट्टी हुन्छ, अनि नुहायो लुगा धोयो, आफ्नो आफन्तसँग कुरा गऱ्यो होइन। अरू बेला त अब गलिन्छ थाकिन्छ, आएर कुरा गर्ने खासै मौका हुन्न, अनि त्यही भएर त्यस्तो हुन्छ। अनि बाहिर चाहिँ जाडो रहेछ, तर मैले यादै नगरी हिँडेँ, तर त्यत्रो विधि जाडो पनि होइन, अहिले समरको टाइममा भरे फर्किँदाखेरि गर्मी हुन्छ। अनि यस्तो छ। अनि हाम्रो चाहिँ फाइनल्ली अब स्यालेरी आउन आँटेछ लगभग, भन्दा पनि 2 दिन अगाडि चाहिँ ब्याङ्क खातामा पैसा आएको थियो। मैले त्यो भिडियो पनि जोडेर हाल्नेछु, मैले भिडियो स्टार्ट गरेको थिइनँ त्यो चाहिँ होइन। अनि आफ्टर आज चाहिँ हाम्रो ह्यान्ड क्यास आउनेवाला छ, आउँछ होला जहाँसम्म। यदि ह्यान्ड क्यास पैसा आएको छ भने म भिडियोलाई जोड्नेछु। अनि यस्तो हुन्छ। अब स्यालेरी कति आउँछ त होइन, स्यालेरी कति आउँदो रहेछ म देखाउँछु पनि तपाईँहरूलाई, दुःख गरेको पैसा कति हुन्छ, कसरी आउँदो रहेछ भनेर। क्यास दिन्छ अरे, आधी आधी एकाउन्टमा आउँछ भनेर अस्ति आइसक्यो। अनि क्यास चाहिँ कसरी आउँदो रहेछ, एजेन्सीका मान्छेले कम्पनीकै अगाडि आएर अनि दिन्छ अरे बोलाएर एक एकजनालाई। अनि त्यो भरे हेरौँ, आज आउँछ भन्ने छ, त्यो चाहिँ भरे नै हेरौँ। अनि अब ड्युटी चाहिँ यसै गयो, डेली आयो। ऊ माथि कहाँ गाडी चाहिँ आएकै छैन, युक्रेनी आउँदैछ है त साथीहरू। अब म हिँड्नुपर्छ होला, यसरी गयो भने त म पुग्दा नि पुग्दिनँ। मेन कुरा 3.5 किलोमिटर जति हिँड्नुपर्छ है।
2 दिन अगाडिको भिडियो खिचेको थिएँ, यो चाहिँ ब्याङ्कमा पैसा आएको दिन।
हेलो गाइज, कामबाट घर पनि आइपुग्यो। अनि हाम्रो चाहिँ स्यालेरी आउने दिन हो होइन आज। अब आयो कि होइन मैले चाहिँ हेरेको छुइनँ, भर्खरै म इन्टर गरेँ, मेरोमा चाहिँ म्यासेज आएको छैन, बा दिदीहरूकोमा आयो, अब हेर्नुपर्छ है।
फर्स्ट स्यालेरी पैसा आयो, त्यो उसमा नहाल फेरि।
स्यालेरी आयो भनेपछि यहाँ बर्गर पनि आएछ। सो गाइज स्यालेरी पनि आयो रे, अब स्यालेरी नै खाऊ, यत्रो दिन मेहनत गरेको।
पोल्यान्डको पैसा 2 लाख, पोल्यान्डको पैसा 2 लाख।
हँ? पोल्यान्डको 2 लाख भयो भने त करोडौँ हुन्थ्यो यार। स्यालेरी आएछ, यत्रो यत्रो पिम्पल आएछ काम गर्दा गर्दा है। अनि भ्लग पनि अब यस्तै यस्तै भइरहेछ। स्यालेरी आयो अरे, अब निकालेर क्यास देखाउनु भने मिल्दैन, खातामा छ साथीहरू है।
त्यस्तै गर्छौँ नि हामीले 16 घन्टा काम अरे, 16 घन्टा काम त्यस्तै गरिन्छ हामीले।
त्यसै गरिन्छ 16 घन्टा। मान्छे यहाँ छिनिन आँटिसकेको छ गाइस।
भोलि झन् 5 बजे बोलाएको फेरि यस्तो।
5 बजी नै बोलाएको छ भोलि काम फेरि।
सो त्यहाँ हेर्नु न भाइबरमा।
भोलि कहिले भने?
सो है साथीहरू, आज चाहिँ यस्तै यस्तै भयो। दिदी चाहिँ के गर्दैछ हेरौँ है। दिदी स्यालेरी आयो अरे त,
ए स्यालेरी आएर यी आफू त पुरै यस्तो नाच्दैछ।
रमाइलो। ए यही खुट्टा दुखेको होइन, कोही यही खुट्टा हो दुखेको।
ए यही खुट्टा दुखेको, त्यही भएर पुरा यसरी हल्लाउँदैछु क्या म। स्यालेरी आएपछि त खुसी हुँदो रहेछ नि होइन बहिनी?
आमामा
ए के कति ठुलो भयो, कति ठुलो भएछ है दुब्लाएर, म एकदम ठुलो भएको छ बहिनी।
दुब्लाएर यत्रो भइसकेको छ नेपाली दाजुभाइ, हेर्नु है आफन्त यस्तो भइरहेछ दुब्लाएर। अनि पैसा आउँदा खुसी नहुनु त।
अनि नहुनु त नि, म त बिन्दास हो आज त, पुरा बिन्दास छ म।
साथीहरू अब खातामा आएको पैसा चाहिँ हो, त्यही भएर हामी देखाउन सक्दिनँ। अब मेरो जुन दिन क्या ऊ त पार्कमा बसेर पैसा गन्ने हो मुलालाई।
गन्ने हो मुलालाई, गन्ने हो, गन्ने हो।
अनि त्यसै छ होइन, पार्कमा बसेर पैसा गर्ने हो कि होइन?
पार्कमा पैसा झिक्ने बित्तिकै त्यही एटिएममै गर्नुपर्छ।
एटिएमबाट झिक्ने किन क्यास झिक्ने?
अनि सबै झिकेर अनि हातमा राख्ने हो क्या पैसा।
ए अँ ल गाइस, त्यही हो, खाताको पैसा एटिएममै डिपोजिट
फेरि हाल्न चाहिँ कहाँ जानु?
अनि भएको नि पैसा झिक्ने अनि एकैचोटि हाल्ने, हातमा नि पैसा हुन्छ।
हुन्छ। एकैचोटि खाताबाट ब्याङ्क एटिएमबाट पैसा। ए आमामा, स्यालेरीको खुसियालीमा मोबाइल पनि खोज्दैछ।
स्यालेरीको खुसियालीमा खुट्टा हल्लाउँदै, ए खुट्टा हल्लाउँदै।
लौ मार्यो ड्युटी।
त्यही पनि सुरुमा म अहिले थाहा पाएको क्या, नोटिफिकेसन मेरोमा आएको आइके भनेर,
ए हेर्नु ल, म ड्युटीबाट आइकन म लुगा पनि फेरेको छुइनँ,
मलाई थाहै छैन क्या, पुरा बिन्दास छ क्या म चाहिँ फेरि।
के नोटिफिकेसन आयो भनेर यस्तो हेरेको त है
तर आउनु बित्तिकै ए दुब्लाएर यत्रो भइसक्यो, यी यस्तो भएको छ पेन्ट।
000 देखिरहेको थियो, बल्ल बल्ल आनन्द।
आफू त दुब्ला खा, म दुब्ला छैन, म त जस्तोको तस्तै हो, म दुब्ला छैन यी।
अनि होइन म त दुब्लाएको छु यार। अनि म ड्युटीबाट आएर लुगा नि खोलेको छुइनँ, तर स्यालेरी आएर एकताल नाचौँ न दिदी, एकताल स्यालेरी आयो खुसीमा।
ए म यत्रै हो, म यत्रै। कसरी कसरी नाच्नु
ए होइन, अब चाहिँ आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी भनेर गीत गाइँदैन है, स्यालेरी आइसक्यो। यस दिदी हजुर।
घर मेरो कोसी पारी छोडी आएको धेरै भयो।
कुम दुखेको छैन, स्यालेरी आएको कुम दुख्नु निको भयो होइन। अनि यत्तिकै हाल्दा हाल्दा यत्तिकै गर्नुपर्छ नि त काममा,
यसरी? तिमी आफ्नो त्यो हालेको, मेरो चाहिँ यसले हालेको होइन, ए
यत्तिकै हाल्नुपर्छ काम।
गरेर हालेको हो नि त हामीले,
काम के हो भनेर नसोध्नु साथीहरू होइन, यस्तो हुन्छ काम चाहिँ, यसरी हाल्नुपर्छ, यसरी के हाल्नुपर्छ त्यो चाहिँ नभनौँ होइन, यत्तिकै गर्नुपर्छ हात चाहिँ फेरि दिनभरि।
थोरै हो।
अनि यसो गर्दा त यो पाता त खसेर होइन के भन्नु, यत्रो यत्रो भएको सुनिएर स्यालेरी आएपछि पाता त पाता पखेटा दुख्नु छोड्यो।
मान्छे स्यालेरी आएको दिनमा त कपाल पनि बङ्गो बाँध्छु म यी। ल बहिनी, ए राई, स्यालेरी आएको दिनमा म कपाल पनि बङ्गो बाँध्छु यी।
स्यालेरी कसम खुसी लाग्दो रहेछ कि लाइफको चाहिँ अब विदेश चिएर चाहिँ फर्स्ट टाइमको इन्कम हो, त्यही भएर पनि होइन, that's why.
तर स्यालेरी आयो भनेको मात्रै म फेरि यसरी ढलेँ नि बङ्गो आम्मै।
अनि ढल्ने अब भात पकाएर खाने अनि सुत्ने, भोलि बिहान फेरि उठ्ने, तरकारी।
भात पाकिसक्यो नि, तरकारी त के हो थाहा छैन होइन।
सो है साथीहरू यस्तै भयो आजलाई। अब खानासाना खान्छौँ, सुत्छौँ ओर्छौँ। अब जुन दिन अब क्यास यहाँ चाहिँ यस्तो हुँदो रहेछ कि साथीहरू, अब ट्याक्स छली गर्नलाई चाहिँ एजेन्सीले चाहिँ आधी मात्रै दिने खातामा, अनि आधी चाहिँ क्यास निकालेर दिँदो रहेछ क्या। त्यही भए हो हाम्रो पनि ट्याक्कै। अब कति स्यालेरी आयो भनेर म तपाईँहरूलाई भोलि खाताबाट निकालेर देखाउँछु, अनि भोलि नै भिडियो चाहिँ कम्प्लिट गर्छु साथीहरू, हेर्दै गर्नु होला है त। सो गाइज है, अब चाहिँ म अलमोस्ट आइपुग्न आँटेँ। ए हिँड्दा हिँड्दा थकाइ लाग्ने, बहुत गाह्रो छ अवस्था। सो म चाहिँ अब अलमोस्ट आइपुगेँ गाइज। यतातिर सरौँ भनेको पाउँदै पाएन कि, त्यत्रो माथिबाट हिँडेर आउनुपर्छ, बिहान बिहानै दिमाग खराब हुने कि। अनि आइपुगिसकेँ म चाहिँ पनि। अब चाहिँ फोन सोन चलाउँदिनँ म, फटाफट जान्छु अब भरे। 19 85 H भरे अब भिडियो कन्टिन्यू गर्छु गाइस म है त। अहिलेलाई चाहिँ बाई बाई। मान्छे आएर सबै काम गर्न थालिसक्यो यहीँ भित्र। 15 मिनट ब्रेकमा चाहिँ आएर चाहिँ यहाँ हामी खाजा खाजा खाएर टोइलेट सोइलेट गएर रेस्ट गर्ने भनेको 15 मिनट हुन्छ। अनि आयो लकरमा मोबाइल निकाल्यो, हेऱ्यो, अनि म्यासेज गर्यो बुढालाई। यस्तै छ। अब आज भरे त्यही हो, पैसा आउँछ कि होइन भिडियो बनाइहाल्छु म आयो भने साथीहरू।
यस्तो छ है। अनुहार सनुहार फाल भइसक्यो साथीहरू, कामले गाह्रो छ हौ गलेर। काम पनि सक्यो। अनि अब एजेन्सीले आज चाहिँ हाम्रो क्यास दिने भयो, त्यही भएर हामीलाई 6 बजीसम्म आज काम भयो। 12को 12, 6 12 भइरहेछ, 6देखि बेलुका 6 बजीसम्म 12 घन्टा। अनि हामी चाहिँ अब स्यालेरी ह्यान्ड क्यास आउँछ अरे, त्यही भएर खुसी खुसी भएर हामी चाहिँ जाने दिदी स्यालेरी ह्यान्ड क्यास गएर पार्कमा गन्ने है, पार्कमा गएर स्यालेरी गर्ने है दिदी।
म त गर्दैन सेलारी, लुकाउने लुकाउने हो।
यस्तो हालत भएर निस्किन्छ ड्युटी। लुकाउने, लुकाउनु पर्छ यार, किनभने कहिले भिडियो बनाउने फेरि कति आयो भनेर देख्छ नि त, ढाँट्नु पऱ्यो। अनि लुकाउने अरे क्या दिदीले चाहिँ। ओ my God, अब म टोइलेट सोइलेट जान्छु, एजेन्सीको मान्छे आइसकेको छ बाहिर, अनि म तपाईँहरूलाई हाम्रो स्यालेरी देखाउने छु है। बाहिर आइसकेको छ अरे छ एजेन्सी चाहिँ। अब ड्युटीहरू यस्तै भइरहेको छ, के भन्ने होइन। आयो गयो। त्यो साइकलमा जाने चाहिँ हाम्रो सुपरभाइजर हो, लिटल चिज छ सुपरभाइजर चाहिँ। अनि ऊ परको हाम्रो एजेन्सीको मान्छे आएर बसिरहेको छ। अनि ऊ पर गाडीमा दोब्रे। अनि यस्तो हुन्छ कि अब आधी चाहिँ खातामा आधी चाहिँ क्यास दिँदो रहेछ कि। यो चाहिँ किन भन्दाखेरि अब सबै ब्याङ्कमा हाल्यो भने त ट्याक्स उयो हुन्छ नि त, ट्याक्स लुकाउनु पाउँदैन, त्यही भएर ट्याक्स छल्नुलाई चाहिँ आधी ब्याङ्क आधा ह्यान्ड क्यास गर्दो रहेछ क्या। राया भन्दै बोलाउँछ मलाई, राई भनेर बोलाउँछ कि यिनीहरूले नाम नै। बाई बाई कदे, bye, you going to Biddrungka? A bye bye. यो इन्डोनेसियन केटी हो यो चाहिँ, मसँग अति मिल्छ कि। अनि यहाँ बसिरहेको छ हाम्रो सुपरभाइजर र एजेन्सी, भिडियो बनाउँदिनँ होला।
Yes, of course. Okay, sit down, please.
Sit down, thank you. ल्याउनु त सबैको, ल्याउनु त, कहाँ राखेको के
ए पैसा मात्रै खोलेर हो के को।
ल ल ल ल ल ल ल, पैसा अलिक वहीँ गएर खोलेको साथीहरूलाई।
पैसा खोलेर साटिएला साटिएला तानिया। So how was the salary? Sexy lady. Finally, our first salary is coming. अहिले झर्छ होला हौ, यस्तो यस्तो गर्नु हुँदैन, धेरै खुसी भएर यस्तो यस्तो गरेर अहिले पैसै झरिरहेको। गोजीमा झोलामा नि हाल्ने मन लागेको छैन यति। अन्त सिक्का पनि छ क्या हो, हल्लिन्छ बा।
मेरो त छैन,
ओइ सिक्का पनि रहेछ ल, हेर त बा, सिक्का पनि छ यार मेरो त।
तपाईँहरूको त छ, मेरोमा छैन सिक्का। मेरोमा त 90 छ नि
मेरोमा पनि छ,
अँ तपाईँ पनि छिङछिङ गर्दैछ है।
त, त्यही भएर।
मेरो पनि छिङछिङ गरेको छिङछिङ।
यहाँ मलाई नि सिक्का पनि आउँछ हौ, सायद यो 2-3 रुपियाँ सिक्का होला कि।
पुग्छ हामीलाई महिनामा,
अनि कस्तो लागिरहेछ दिदी स्यालेरी आएर? स्यालेरी आएर कस्तो लागिरहेछ?
यो महिनाभरि खान पुग्ने हुन्छ होला सायद।
अनुहार यस्तो कल्लै भइन्जेल काम गरेको के को लागि?
धेरै काटेर आउँदो रहेछ रुम भाडै 500 रुम भाडै महँगो छ।
मा कस्तो महँगो क्या,
510, 510 रुम भाडा
कम त नेपालीमा कति हजार हुन्छ?
450 भने जस्तो लाग्छ।
अँ 450 भनेको थियो, 510 भन्यो।
यिनीहरू आएको हो कि क्या हो?
अँ हामी यहाँ पार्कमा आइसक्यौँ।
यिनीहरू
अब यहाँ पार्कमा बसेर टक्क पैसा गर्ने यहाँ सुनसानमा कामले त कसम थोप्रा त के भएको छ भएको छ नि, थोप्रा नहेरौँ गाइस, पैसा हेरौँ होइन दिदी?
कपडा पनि बिग्रियो यार।
अब पैसा भएपछि थोप्रा बनिहाल्छ नि होइन?
मार
ल के गर्नु अरे दिदी?
मार पहिला
मार। अब एक्साइटेड भइसक्यो साथीहरू होइन? पैसा साधना राई पैसा अब खोल्नुपर्छ है।
पैसा
कताबाट हो यो खोल्ने जिनिस?
छिटो खोल छिटो खोल, कति रहेछ पैसा हेर्न पर्यो।
ल
पैसा
साधना राईको पैसा हेर्न पर्यो क्या,
ओ my God, टन्नै छ त यार।
टन्नै आउँछ नि टन्नै,
खोइ हौ निक्लिँदैन त, के यो त के हो? ए छ्या
लगभग 2 लाख पुग्छ कि राई।
च्यातिएको पैसा नि आउँदो रहेछ यार।
छैन पैसा
ए
ए टन्नै आइज नि त साधनाको त, सबभन्दा धेरै यो पैसा कमाउने साधना राई।
ए त्यो आमामा कसरी हो, कसरी गर्नु यार? आएन त मलाई गर्नु। पैसा गर्नु, पैसा कसरी गर्ने के?
यो पैसा हो कि कागज हो? मलाई त पैसा जस्तो लागेन त।
त्यही भने के पैसा जस्तै नलाग्ने भने।
हाम्रो नेपालको 100 रुपियाँ पनि पैसा लाउँछ।
ओइ माका यहाँ हेर्नु,
जम्मै झरे जम्मै झऱ्यो राई, जम्मै झऱ्यो।
छ्या पैसै गर्नु आउँदैन त यार।
के हो यो नेपालको? ए यो पैसा हो कि कागज हो?
कसरी गर्नु?
मलाई त पैसै जस्तो लागेन।
पक्नु ल। यो 100, 200, 300, कहाँबाट 400, 500, 600, 700, 800, 900, 1000,
अरू पैसा खातामा राखिदिएको छ राईको।
1100, 1200, 1300, 14, 15, 16, 17, 18, 19, 20, 21। ए लु गनिनँ है मैले गाइस।
अब राईको दुःख जति जम्मै बिर्सेको छ है पैसाले।
ल मलाई आएन गर्नु गाइस, गर्नु आएन है पैसा।
अरू पुरै पैसा खातामा नि गएको छ।
आधी चाहिँ खातामा आधी चाहिँ क्यास आएको हो। ट्याक्स छली गर्नु पर्यो अरे नि त कम्पनीलाई।
ट्याक्स पनि तिरिसक्यो होला है।
अँ ट्याक्स जान्छ, यो हाम्रो जुन खातामा आएको थियो नि त्यहाँबाट ट्याक्स जान्छ। ल पैसा मसँग ल ज्लोटी
पैसा झुलुटी पैसा।
लु है।
अब दुःख बिर्से जस्तो छ साधनाले।
अँ ल अँ अब त यो पाटा दुखेको नि निको भयो। आमामा पाटा दुखेर यस्तो गाह्रो हुन्थ्यो होइन काम गरेर, अब पाटा दुखेकोहरू यसरी यसरी दिदी यसरी पाटा दुखेको निको भयो है गाइज। थम्बनेलको लागि। सो अब चाहिँ हामी यो खोइ कति छ, मैले यति धेरै गर्न मन लागेन किनभने अझै इभन सिक्कासम्म छ, सिक्का चाहिँ यहाँ पनि हुन्छ 10 20, अझै 1 रुपियाँहरू पनि हुन्छ कि, मेरो 1 रुपियाँ पनि आएको छ।
तिम्रो
1 रुपियाँ, 20 रुपियाँ होइन, 30 रुपियाँ, 50 रुपियाँ, ए 30को त नोट हुँदैन सायद। अब यो चाहिँ सबै हामीले लगेर एटिएममा गएर चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ ब्याङ्कमा। अनि ज्लोटीको भाउ अस्ति चाहिँ बढेको थियो, 34 भएको थियो, फेरि अहिले डाउन भएछ। अब के गर्ने, अब यस्तै छ। अनि हाम्रो सुरुमा चाहिँ अब सबै कटाएर त्यो रुमको अनि ब्याङ्क ए के अरे मेडिकल टेस्टहरूको कटाएर अलिक थोरै नै आएको छ साथीहरू। जे भयो नि दुःख गरेको, यत्रो समय दुःख गरेको पैसा आउँदा खुसी नै लाग्छ है। अब हामी रुम पुग्छौँ, यहाँबाट हामीलाई पार्कबाट 15 मिनट जति लाग्छ। लुगाहरू यस्तो फोहोर भएको छ, भोलि चाहिँ छुट्टी हो, सन्डे चाहिँ यहाँ छुट्टी हुन्छ साथीहरू। अनि मैले कामको भिडियोहरू पनि, मैले डेली भ्लगहरू पनि बनाएको छुइनँ। अब यस्तै हो, मेरो सब्सक्राइबर छैन साथीहरू, अनि भ्युज पनि आउँदैन, अनि जाँगर पनि लाग्दैन। पहिलाको मेरो युट्युब च्यानल बिग्रेर त तनाव भएको छ है। अनि त्यही हो, बिहान कुद्दै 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 जानुपर्छ ड्युटी, अनि बेलुका आउँदाखेरि कुद्दै कुद्दै आउनुपर्छ, थाकेर लथ्राङ लथ्राङ गर्दै। अनि भिडियो बनाउनु पाइँदैन। भोलि सन्डे छुट्टी हुन्छ, काम भनेको केही फिक्स हुँदैन, कति घन्टा हुन्छ भनेर हाम्रो चाहिँ फिक्स ड्युटी हुँदैन। अब फुड प्रोडक्सन हो, अर्डर आए अनुसार चाहिँ हाम्रो कामहरू हुने गर्छ। अनि पैसा यति पाटा दुखिरहेको छ साथीहरू काम गरेर होइन, के भन्नु।
कान्छी मेरो यताउता गरेर ए
अब यो मोबाइल यसरी समाउँदा नि मलाई पाटा दुखिरहेको छ, त्यही भएर म चाहिँ अहिले राख्छु है। अनि भिडियोमा फेरि फेरि हेर्दै गर्नु होला, भेट्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्दै गर्नुहोला। अब चाहिँ म यति नै भन्न चाहन्छु।
कति महँगो हो कि हाम्रो कोठो आएर।
यहाँ अब हाम्रो चाहिँ हिसाब किताबहरू गर्दैछौँ अस्तितिरको सपिङहरूको। अनि पैसाहरू चाहिँ यहाँ
ल कान्छी कान्छी
म डलर नदिनु न,
ओ
छैन, यो 100 रुपियाँ दिनु त मैले।
दिनु, म दिनु, म लिन्न, त्यो छोड्दिनँ अहिले।
अह 100 रुपियाँ त छैन।
कति छ र?
12।
12 रुपियाँ त लिए हुन्छ कान्छी, केही हुन्न हो।
अनि
यहाँ हेर्नु न, मेरो यहीँ छ डलर।
ओ
ल
ल यहाँ हेर्न आऊ, मेरो डलर कति छ हाउडीमा, यहाँ हेर्न आऊ त ल।
यता सुन न, यता सुन न कान्छी,
मेरो त्यहाँ ब्यागमा हेराउने हो,
अँ ल्याऊ ल्याऊ ल्याऊ
यता सुन न, जक्कामा के के किन्यो भने
कसको बेसी छ हेर्ने हो।
ल ल्याऊ ल्याऊ
ल्याएर देऊ के।
अहिले
खोइ खोइ ब्यागमा कति छ?
ल्याइहाल त।
एउटा पुरै ब्याग भरिसक्यो मेरो डलर।
गाइज हेर्नु, अस्ति हाम्रो चाहिँ ब्याङ्क खाता नभएर यसरी सपिङ गरिन्थ्यो होइन, अनि घाटा लागिन्छ कि यस्तो 1 पैसा 2
ल ल ल ल
पैसा कि पैसा
पैसा हुन्छ।
पैसा मसँग ए पैसा तिमीसित ए पैसा 2 रुपियाँ त दिनै पर्यो ल।
खै त पैसा, स्यालेरी ए पैसा।
नाटक गर्नुपर्छ।
ल
अनि यस्तो चाहिँ मान्दै अब हामीलाई युज हुँदैन कि।
दोब्रे
सुड्डी
दोब्रे भन्दा त
मलाजे मलाजे
मलाई चाहिँ कुकुर
दोब्रे भन्दा त अहिले बेसी
मलाजे मलाजे
सुड्डीले कस्तो के सानो लानु भनेको ठुलो पैसा लगिदिएर।
क्या यसले के आउँछ, यो के आउँछ यसले?
नाइ नाइ नाइ, यो तपाईँहरूले नै दिएको हो ल फेरि।
कहाँ दिने मैले?
ए दिन्छु ढाका हुँदा त यस्तो पैसा कामै लाग्दैन।
यस्तो त देखेन। पखेन भोलि यही चाहिन्छ कि हामीलाई नै फेरि राखा थुपुका।
यस्तो पैसा त कामै लाग्दैन।
रुममा आएको पैसा आयो।
अस्ति नै त्यही पैसा चाहिँ ऊ प्यारो भएको थियो, आज त्यही पैसा फालाफाल भयो होइन तिमीहरूलाई।
अहिले त्यही पैसा फालाफाल भयो।
स्यालेरी आएर फालाफाल होइन। अनि अब चाहिँ आएर पैसा सैसा हिसाब किताबहरू गरिसक्यौँ। यहाँ छ हाम्रो पैसा। अनि यो सिक्का फिर्ता मलाई सबैले पैसा दिनु थियो।
पैसा देखेर $50 पनि नेपाली होइन, किनकि खाने
अनि यो चाहिँ उनीहरूले दिएको पैसामा, दिदीहरूले दिनुभएको पैसामा चाहिँ यो फिर्ता दिएको मान्दै मानेन कि।
रुम भाडा मेडिकल अनि हामी जम्मा 11 दिन काम गरेको नि त।
यो दिन्छु, अझै यो 1 रुपियाँ 20 पैसा 20 पैसा जोडेर दिउँ भनेको त ठुलो लगिहाल्नु भयो हो। अब यी 5, अब खुजुरा पैसा गर्छु आज।
मेरोबाट हात्ती लाने।
अब अर्को महिना
ए
दिदीबाट यस्तो। अँ, यो त हात्ती होइन यार, के हो यो चिल जस्तो।
यो त्यो चिल जस्तो।
के गरौँ के गरौँ भनेर बाउले
होइन,
सो है,
केही नगरी यहाँनिर भने अनि बाउले त्यता
एटिएममा सार्छ सार्दैन हो यो।
ल एटिएममा कलेक्ट हुँदैन अरे यो।
कहाँ
10, 11, 12, 13, 14, 15, 16।
यस्तै सुटीहरूले चाहिँ सब चलाक भएर गरिहाल्यो, मेरो चाहिँ यत्रो थुप्रिरहेको छ यार।
म त यही दिन्छु जापामा अनि 16 रुपियाँ।
हामीले बनाउने चिज चाहिँ यही हो है।
गन्जी खाममा गन्जी।
ए अब दिनभरि यही हो।
आयो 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 आयो।
कापुस्ता आयो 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 आयो,
ए आफू कति ठुलो, कति ठुलो रोजेको हेर्नु न।
ले ले हाल यहाँ।
अझ हाम्रो त टाउकोमा पनि दिन्छ
अँ, यसमा त न्यासै हुँदैन। ले
उसो भए खाऊ यो, म खान्छु यो।
लोभी।
न्यासो हेर, न्यासो भनेको चाहिँ यही हो गाइस। दिन
के छ यहाँभित्र? किन छैन भने होला?
किन खाइहाल्छु त त्यो म
के अरे
टन्नै छ,
दिनभरि यही हो। कापुस्ता भन्नु त तिमी के भन्छौ?
कापुस्ता म्यासो
तपाईँ भन्नु त।
बाँध्दैन यत्र नि।
सस तपाईँ
सस न्यासो। आज मैले त भन्ने थिएन, मोले नि भन्ने थिएन, रोशनी बहिनीले त कपुस्ता भन्दो रहेछ क्या।
अनि मेरो चाहिँ कस्तो हुन्छ भनिदिनु त दिदी।
अन्त के
म्यासो दुवा भन्नुपर्छ नि।
यता सुन्नु नि दिदी, कपुस्ता भन्दाखेरि सुन्दैन के, अनि त्यहाँबाट रिस उठेर कपुस्ता भन्यो भने त्यहाँ लिएर आउँछ छिटो छिटो।
म चाहिँ कसरी भन्छु भनिदिनु त ल।
कपुस्ता भन्छ, यी भन्छ ठुलो।
आ ठुलो भन्छु म चाहिँ हो। त्यहाँ लाइनमा चाहिँ हामीले चाहिँ दिनभरि बनाउने यही हो है। अनि त्यो लाइनमा अनि उभिएर काम गर्नुपर्छ नि त, अनि दिनभरि 12 घन्टा उभिएर गर्नुपर्छ है। अनि यो हुन्छ, अनि गाजर, यो बन्दा हुन्छ, अनि मासु हुन्छ, सस हुन्छ, अनि यो रोटीमा बेर्नुपर्छ कि।
कस्तो क्याचा क्याचा बन्द त
अनि हाम्रो काम चाहिँ मासु हाल्ने, अनि के अरे यो गाजर हाल्ने, गाजर र बन्दा काटेको हुन्छ त्यो हाल्ने, जोखेर हाल्नुपर्छ कि।
के भयो अरे?
काम चाहिँ यही हो।
मिल्दैन।
मिठो छैन, खासै मिठो हुँदैन कि। अनि आज काम सकेपछि दिएको रहेछ, कहिले काहीँ दिन्छ कि खानु।
त्यहाँ बनाउँदा त मन त्यहाँ बनाउँदा त कति घिन लाउँछ मलाई त।
सफा हुन्छ है, लास्टै सफा हुन्छ, सफा चाहिँ।
सफा त हुन्छ त्यो उसके त्यो रोल चेन्ज रोल चेन्ज भन्दैन हुन्छ, चेन्ज गरेको रोल त कति घिन लाउँछ नि।
यसपालि सम्झेको थिएन, सम्झाइदिएँ यार। त्यही सम्झेको भएर अस्ति मैले नखाएको, फेरि आज सम्झेँ।
के हुन्छ र नि?
त्यो रोल चाहिँ त मलाई आफै मन पर्दैन कि, प्याट्ल्याक्कै लाएर हो रोटी सर्लक्कै सोरेर
ए बन्ने चिज चाहिँ यही हो साथीहरू। काम के हो भनेर भन्नुहुन्छ भने आज स्यालेरी पनि थापियो, स्यालेरी थापियो, केबा पनि लिएर आएर खाइँदैछ।
कनेक्टेड भएको
हेल्दी चाहिँ हेल्दी हुन्छ जस्तो लाग्छ हौ, होइन नु यो। अनि
के चाहिँ
यस्तै हो अब, दिनभरि खायो, दिनभरि काम गऱ्यो।
के घरि कनेको
भोक लागेको हग्नुपर्छ जस्तो गरेर खाएर।
अँ।
भोक लागेर मात्रै खाएको के आयो
हजुर हाम्रो यहाँ नानु साथीको बर्थडे हो, अनि यहाँ विस गरिदिएको भाइलाई।
त्यो सुटकेसमा होइन क्या, त्यो रातो ब्यागमा।
मिठो लाग्यो नमिठो लाग्यो नि भोक लागेपछि खानुपर्छ।
ओइ खानु खाने राई, त्यो खाने
मिठो छ। के खाँदैछु?
खाने अर्को अर्को
खाने खानु न आएर। अनि सो गाइज है, अनि आज चाहिँ त्यही हो, दुई दिनको भिडियो एउटैमा जोडेर बनाएको छु, मिलाएर बुझिदिनु होला, हेरिदिनु होला।
भोकले खाएको हो क्या भोक।
सुरु दिन चाहिँ हाम्रो ब्याङ्क खातामा आएको पैसाको भिडियो बनाएको थिएँ, अनि भोलिपल्ट चाहिँ मैले क्यास आएको पैसाको भिडियो बनाएको छु। क्यास आउँदा मैले भिडियो बनाएर देखाएको पनि छु हजुरहरूलाई। अनि हामी चाहिँ यहाँ आएर खानासाना पनि खाइसक्यौँ। आजको दिनहरू यस्तै यस्तै भयो, पार्कमा बसेर पैसा गनियो होइन। अनि पैसा आउँदा चाहिँ खुसी लाग्दो रहेछ कि जे भए पनि रमाइलो हुँदो रहेछ। कति धेरै गलेर यस्तो पाताहरू एकदमै धेरै दुख्छ नि त, एकदमै फास्ट काम गर्नुपर्छ।
त्यही भएको कारणले अब हामीले के बनाउँछौँ भनेर देखिहाल्नुभयो, त्यही खाएको चिजै हो हामीले बनाएको होइन। अनि त्यस्तै त्यस्तै भयो भिडियोहरू चाहिँ। अनि यहाँ एभरेज यति नै हुन्छ भनेर स्यालेरी फिक्स हुन्न, किनभने अब जति आफूले काम गरेको छ त्यही अनुसारले पैसा आउने हो। जति धेरै घन्टा काम गर्यो त्यति, अनि धेरै घन्टा गर्छु भनेर पनि हुँदैन। अब कहिलेकाहीँ काम सकिन्छ, काम हुँदा त धेरै घन्टा गर्ने हो, काम नहुँदाखेरि अब त्यस्तै हुन्छ। अनि त्यही भएर यति नै भनेर फिक्स स्यालेरी हुँदैन कहिले पनि, त्यस्तै हुँदो रहेछ है। अनि अब सबै यताउता अकोमोडेसनहरू कटाएर आउँछ, अनि ट्याक्सहरू कटाएर आउँछ, त्यही भएर एभरेज यति नै हुन्छ भनेर चाहिँ भन्नु सकिँदैन। अनि त्यही हो, भोलि अब छिट्टै जानुपर्ने हुन्छ, त्यही भएर एकदम निन्द्रा पनि लागिसकेको छ। भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइबको आश गर्छु अझै पनि, किनभने मेरोमा भ्युवर्स नै हुँदैन अनि सब्सक्राइबर पनि छैन, त्यही भएर चाहिँ अलिकति भिडियोहरू बनाउन पनि जाँगर लाग्दैन। तर यो चाहिँ हाम्रो फर्स्ट स्यालेरीको एउटा एक्सपिरियन्स पनि राखिरहौँ भनेर मैले बनाएको, अनि खुसी लागिरहेको छ आज, सबैजना खुसी मक्कै छन्। अनि अब हामी चाहिँ सुत्नु लागेको, सबैजना सुतिसक्नुभयो, धेरै हल्ला गर्नुपर्ने हुन्न भन्दै आजलाई चाहिँ गुड नाइट साथीहरू। अब कहिले भिडियो आउँछ थाहा छैन, तर हेर्दै चाहिँ गर्नु होला है त साथीहरू। मेरो भिडियो हेरेर कमेन्ट गर्दै गर्नु होला। यहाँ भिडियो त बनाऊँ भनेर मन लाग्छ, तर टाइमै हुँदैन कि। उठो जुरुक्क उठो, कुद्दै गयो ड्युटी, अनि गलेर लथ्राङ लथ्राङ गऱ्यो आयो, अनि खाना पकायो खायो सुत्यो, कोहीसँग बोल्ने फुर्सद पनि हुँदैन। यही भिडियो मार्फत भन्न चाहन्छु मेरो आफन्तहरूलाई पनि है। अनि भन्दै आजलाई चाहिँ बाई बाई, गुड नाइट। फेरि फेरि बनाउँदै गरौँला भिडियो है त साथीहरू।